बाँसको तामाको अचार तरकारी खानु भएको छ भने एकचोटि अवश्य यो भिडियो हेर्नुहोला। यस्ता छन् फाइदाहरू। बाँसको तामाको तपाई अचार, तरकारी वा सुप के खानुहुन्छ, जसरी खाए पनि यो स्वादिष्ट त हुन्छ नै, यसले मानव स्वास्थ्यमा समेत फाइदा पुर्याउँछ। सो सेवनले मुटुको लागि राम्रो फाइदा गर्छ। खास गरी तामे, निगालो, चोया र भालुबाँस तामाका लागि उपयुक्त हुन्छ। अंग्रेजीमा बेम्बोसुट भनेर चिनिने यो सब्जी क्यानमा प्याकिङ गरिएको समेत पाइन्छ, जुन स्थानीय तामाभन्दा महँगो हुन्छ। तामाबाट विभिन्न परिकार बनाउन सकिन्छ। बाँसको टुसालाई सिधै तरकारीको रूपमा पनि प्रयोग गर्न सकिन्छ। त्यस्तै तामाको अचार पनि लोकप्रिय छ। तामा हालेर मासु पकाउँदा थप स्वादिष्ट हुन्छ। खानाको सुरुवाती अर्थात् एपिटाइजर सलादका रूपमा समेत यो उपयोगी छ। बाँसलाई घाँसको राजा पनि भन्ने गरिन्छ। बाँसको कलिलो भागलाई नै तामा भन्ने गरिन्छ। एसियामा यो प्रचलित सब्जी तामालाई हामी अचार वा सब्जीको रूपमा प्रयोग गर्दछौँ। तामा एउटा स्वास्थ्यकर, पूर्ण र गुणकारी सब्जी हो। तामामा भिटामिन बी, भिटामिन ई र ए, नियासिन, रिबोफ्लाभिन, थियामिन र फोलेटहरू हुन्छ। त्यस्तै गरी खनिज तत्त्वहरूमा calcium, magnesium, zinc, sodium, phosphorus, potassium, copper, manganese र आइरन हुन्छ। यसमा प्रोटिनको मात्रा भरपूर हुने भएकाले शरीरको प्रतिरोधक क्षमता बढाउँछ। तामाको सब्जी खानाले पाचन समस्याका लागि लाभदायक हुन्छ। फोक्सो सम्बन्धी समस्या होस् या रुगाखोकी, त्यसको नियन्त्रणको निम्ति तामा निकै लाभदायक हुन्छ। यसमा अत्यन्तै कम कार्बोहाइड्रेट तत्त्वहरू हुन्छ। त्यस्तै मधुमेहका रोगहरूका लागि तामा निकै लाभदायक हुन्छ। उच्च रक्तचाप भएकाले तामा उपयोगी सब्जी हो। पेटको दुखाइका साथै अल्सर तथा आन्द्राका घाउहरू कम हुन तामाले सहयोग पुग्दछ। यसमा क्यालोरी नहुनाले ऊर्जा दहनको अतिरिक्त परिश्रम अथवा कसरत केही गर्न आवश्यक हुँदैन। यो मुटुको निम्ति मैत्री खाद्य हो। यसले कोलेस्ट्रोल नियन्त्रण गर्छ। यसमा फ्याट र सुगर अति नै कम हुनाले यसले कोलेस्ट्रोलको एलडीएल स्तर, लिपिड्स र बाउल फङ्सन कम गर्दछ। तामामा रहेको फाइटोस्टेरोल्स र जस्तै क्लोरोफिल, एमिलेज र फ्लेभिनहरूले शरीरमा क्यान्सर विकासलाई नष्ट गर्दछ। तामाले पिसाब घरका कतिपय समस्याहरूलाई निको पार्न औषधिको काम गर्दछ। तामामा प्रोटिन उपयुक्त हुन्छ, जसले गर्दा श्वास प्रश्वासका कतिपय समस्याहरू कम गर्न वा निको पार्नमा ठूलो भूमिका खेल्दछ। झाडा पखाला लाग्दा, पेटमा ग्यास बढेर पेट फुल्दा तामाको झोल बनाएर खाँदा औषधिको काम गर्दछ। यसमा अति न्यून क्यालोरी हुनाको कारण यसले शरीरको फ्याट लस वा बोसो घटाउन, सोझो अर्थमा ओजन कम गर्नमा ठूलो सहयोग पुर्याउँछ।
कुहेको यो।
मरेर।
त्यत्रो फ्रिज भएको राख्दैन।
बिहान खाने भनेर राखिदिएको, बिहान केही पनि भएको थिएन।
अट्कायो।